रत्नपार्क घुम्न जाने युवतीहरूको घुइँचो, बालेन शाहको चमत्कारले फेरियो अर्को मुहार। धमाधम रत्नपार्कमा बन्दैछ बालेन शाहको इन्जिनियरिङमा कसैले नसोचेको पहिलो पटक यस्तो कुरा।
अनि तपाईँहरू चाहिँ यहाँनिर के गर्दै हुनुहुन्छ?
हामी यहाँ फोटो खिच्दै भिडियो बनाउँदै
पहिलोपटक आउनुभयो रत्नपार्कमा?
काठमाडौँको अत्याधिक भिडभाड हुने र अव्यवस्थित बनेको रत्नपार्कले बल्ल सास फेर्दैछ। 3 करोड नेपालीले आशा गरेका मेयर बालेन शाह निर्वाचित भएर आएपछि त्यसको प्रभाव रत्नपार्कमा पनि सिधा परेको देख्न सकिन्छ।
फोहोरै फोहोर छ है।
ए यो चाहिँ किन, यो कहाँबाट झरेको दाइ यो दाउरा?
यो रुख माथिबाट त्यो बतासले झऱ्यो सर।
ए बतासले झरिरहन्छ यो?
हजुर झरिरहन्छ सर, सुकिया छ।
यो मान्छेहरूलाई लाग्छ।
सबैले रत्नपार्क भनेर चिने पनि यसलाई शंखधर उद्यान पार्क भनेर आधिकारिक नाम राखिएको छ, जुन कुरा हामी कमैलाई मात्र थाहा छ। दर्शकबिन, आज हामी तपाईहरूलाई मेयर बालेन शाहको योजनामा नेपालमै अहिलेसम्म नबनेको हाम्रो वायुमण्डलहरूमा रहेका 9 ग्रहहरू निर्माणको कामलाई देखाउँदैछौँ। साथै बालेन शाहले गरेको कामलाई सम्मान गर्दै हाम्रो यो भिडियोलाई एक लाइक र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा गरेका छौँ।
दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। यति बेला हामी यो रत्नपार्कमा आइपुगेका छौँ। यो देख्न सक्नुहुन्छ शंखधर उद्यान पार्क, जसलाई रत्नपार्कको नामले चिनिन्छ। र आज हामी तपाईँहरूलाई यो भित्र पसेर देखाउन लागिरहेका छौँ यो पार्कभित्र के कस्तो कुराहरू भएका छन्। दाइ नमस्ते, के छ दाइ, सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
तपाईँ को हुनुहुन्छ यहाँनिरको?
म यहाँ सुरक्षा गार्ड हजुर।
दाइ अब हामी एकपल्ट भित्रतिर जाउँ न त, हामीले सर घुमाइदिनु न त यो पार्कको नयाँ कुराहरू के के भएको छ, हामी कुराकानी गर्दै गर्दै जाउँ त भित्रतिर।
ए हस् त सर, हस् त, हस् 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 हस्
सो देख्न सक्नुहुन्छ दर्शक पनि यहाँनिर दाइ काम गरिरहनु भएको छ।
हजुर।
यो चाहिँ के हो दाइ खासमा?
यो टिकट सर, यो 30 रुपियाँ सर।
कति लाग्छ यो रत्नपार्कभित्र छिरेको? 30 रुपियाँ एकजनाको।
हजुर एकजना 30, स्टुडेन्टहरूलाई 20 रुपियाँ सर, 20 रुपियाँ।
स्टुडेन्टहरूलाई के कसरी छ त? 20 रुपियाँ। अनि वृद्धहरूलाई कुनै त्यस्तो छुटहरू छ?
वृद्धहरूलाई फ्रीमा छ सर।
ए वृद्धहरूलाई फ्रीमा।
फ्री।
ल सो ओके, हामी यहाँनिर दाइसँग कुराकानी गर्दै गर्दै यो दाइले आज हामीलाई चाहिँ यो रत्नपार्क घुमाइदिनु पर्यो दाइ, के कस्तो कुराहरू भएको छ, के के कुराहरू बन्दैछन्।
यहाँ ए
अनि यहाँनिर दाइले काम गर्नुभएको कति वर्ष भयो भन्नुभयो दाइले?
34 वर्ष भयो सर, 34 वर्ष सर।
34 वर्ष भयो।
अब यो
अब हामी के गरौँ भने दाइ यहाँबाट हामी सरर जाउँ होइन, एक राउन्ड आज हामी यो शंखधर उद्यान पार्कको चाहिँ आज हामी भ्रमण गरौँ दाइ, कुराकानी गर्दै गरेको।
हजुर हस् हजुर हजुर हस् हजुर।
ल दाइ हामी यताबाट जाउँ है त। यतातिर चाहिँ के हो दाइ यो चाहिँ खासमा यो चाहिँ पिङहरू खेल्ने ठाउँहरू हो।
यो बच्चाहरूलाई पिङ खेल्ने ठाउँ बनाएको छ सर। हजुर हजुर।
पनि हामी यति बेला यो पार्कभित्र छिरिरहेका छौँ।
बच्चाहरू खेल्नु त्यो ठुलो मान्छे नखेल्नु न, बच्चा खेल्ने ठाउँ भाइ, बच्चा खेल्ने ठाउँ नहेर्नु यो बच्चाहरू खेल्ने ठाउँमा गर्नु भएन, बच्चा हो बच्चाहरू खेल्ने गर्नु भएन।
सो देख्न सक्नुहुन्छ। सो ए यो चाहिँ बच्चाहरूको लागि।
हजुर बच्चाहरूलाई सर यो 5 वर्ष त मान्छेहरूलाई भन्छन् सर यो।
ए कति कति वर्षको लागि दाइ? अलिकति ए 5 वर्षको लागि यो चाहिँ।
हजुर हजुर
ए यो उ त गेटबाट यता बच्चा र बच्चाको आमा बाउ मात्रै छिर्न पाइयो होइन त?
हजुर हजुर हजुर। जुत्ता खोलेर छिर्न पर्ने। अब मेन पावर पनि कोही छैन।
हजुर हजुर।
अब म एक्लैले गेट हेर्ने कि यहाँ हेर्ने कि एक्लै सर।
ए तपाईँ एक्लै मात्रै हो?
8 जना थिएँ, 8 जनामा म एक्लै छु अहिले सर।
ए भनेपछि ए तपाईँ यहीँनिर बस्ने बेलुका?
24 घन्टा घर जानु पाइएन सर। म यहीँ हो बस्ने पनि यहीँ हो सर, 24 घन्टा।
अनि कतिको डर लाग्छ त दाइ?
डर खासै मलाई त लाग्दैन सर।
देख्न सक्नुहुन्छ दर्शक पनि यतातिर पनि मान्छेहरू बसोबास गरिरहनु भएको छ। यहाँनिर पुरै आफ्नै धुनमा सबैजना बसिरहनु भएको छ। र अनि दाइ यहाँनिर चाहिँ यो के बन्दैछ दाइ?
यो नवग्रह बनाउ भने सुनेको छ हजुर।
यो कहिलेबाट बन्नु सुरु गरेको दाइ यो?
यो भयो 15-16 दिन भयो हजुर।
ए अब यो कति दिनसम्म लाग्ला दाइ यो?
अब यो 4-5 दिनै सक्ला सर यो अब।
ए पुरै डोरी नै पुरै यहाँनिर कम्पाउन्डै पुरै बारेर गर्नु लाग्नु भएको रहेछ नि त होइन?
हजुर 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 हजुर। यो नवग्रह होइन, नवग्रह होइन, के ग्रह बनाएर यो?
ए सो देख्न सक्नु दर्शकबिन।
नौग्रह, नवग्रह बन्दैछ हजुर यो।
अनि तपाईँहरू चाहिँ यहाँनिर के गर्दै हुनुहुन्छ?
हामी यहाँ फोटो खिच्दै भिडियो बनाउँदै होइन,
पहिलोपटक आउनुभयो रत्नपार्कमा? रत्नपार्क कस्तो लाग्यो? अहिले त पुरै हरियाली भएको रहेछ नि, पुरै दुबो सुबो पनि उम्रेको रहेछ।
राम्रो लाग्यो।
अघिदेखि हामीले चाहिँ देखिरहेको थियौँ कि तपाईँहरू यहाँनिर पुरै फोटो खिचिरहनु भएको थियो कि। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी लोलाङबाट, यता माथि तारकेश्वर।
लोलाङ भनेको कुन ठाउँ हो यो? ए म त यो काठमाडौँभित्रकै हो।
हजुर,
ए यो रत्नपार्क तपाईँहरू कहिले कहिले आइरहनुहुन्छ कि बेला बेला हो?
कहिलेकाहीँ।
कहिलेकाहीँ मात्रै आउनुहुन्छ।
हजुर,
यो रत्नपार्क पहिला आउँदाको रत्नपार्क र अहिले आउँदाको रत्नपार्कमा केही फरक पाउनु भएको छ?
पहिला चाहिँ यता बाहिरतिर चाहिँ धेरै फुलहरू हुन्थ्यो, अहिले चाहिँ छैन रहेछ, त्यही मात्रै हो।
हजुर। ए यो भित्र चाहिँ पुरै तर दुबोहरू त पुरै छ्यापछ्याप्ती भएको रहेछ नि त। तर फेरि दर्शकबिन तपाईँहरूलाई म यहाँबाट देखाइरहेको छु। यस्तो छ, यस्तो अवस्थामा यहाँनिर कामहरू भइरहेको छ। यहाँनिर कामदारले काम गर्ने सामानहरू यसरी यहाँनिर राखिएको छ, देख्न सक्नुहुन्छ। यसरी धमाधम रूपमा कामहरू भइरहेको छ। यहाँनिर एकजना दाइ हुनुहुन्छ, दुईजना, तिनजना, चारजना। अहिले जुन यो मध्याह्न 12 बजेको घाममा पनि यसरी काम गरिरहनु भएको छ। यो माटोहरू पनि यसरी फालिएको रहेछ। र यहाँनिर जुन यो 9वटा ग्रहहरू एकपल्ट म गनी हेर्छु, 1 2 3 4 5 6 7 8 9, ठ्याक्कै बिचमा चाहिँ दाइ त्यो बिचमा चाहिँ के बन्न लागेको हो?
यो बिचको चाहिँ के के हो दाइले मलाई देखाइदिनुहुन्छ यो कुन कुन ग्रह हो भनेर?
सूर्य पोखरी, सूर्य पोखरी ग्रह त थाहा छैन, अब बाहुनहरूले मात्रै थाहा हुन्छ। हामी काम मात्रै गर्ने हो, नक्सा हेर्ने काम गर्ने हो। अब यो सूर्य भयो, चन्द्र त्यो भयो, धनुष त्यो भयो, बाण ऊ त्यहाँ छ, अरू थाहै छैन अरू ग्रह।
हजुर हजुर हजुर। यो भनेको दसैँमा चाहिँ यो बम्पर उपहार दिन लागेको क्या बालेन शाहले दसैँको उसमा, यो दसैँको अवसरमा, यो नयाँ वर्षको दसैँको अवसरमा चाहिँ बालेन शाहले चाहिँ नयाँ स्वरूप दिन लागेको जस्तो छ होइन?
ठिक छ, दसैँमा सिद्धिन्छ, दसैँमा सिद्धिन्छ। राम्रो
बच्चा खेल्ने ठाउँ यो, बच्चा खेल्ने खेल्नु हुँदैन, हेर्नु जरिमाना पर्छ 500 रुपियाँ। ओर्लिदिनुहोस्, ओर्ली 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 ओर्लिदिनुहोस्। अहिले हाम्रो स्टाफ देख्यो भने तपाईँलाई जरिमाना तिर्नुहुन्छ 500। तल झरिदिनुहोस्, फोटो खिच्नु त पाउँछ, त्यसरी नगरिदिनुहोस् सर। यस्तो फोहोरै फोहोर छ है
ए यो चाहिँ किन, यो कहाँबाट झरेको दाइ यो दाउरा?
यो रुख माथिमा र त्यो बतासले झऱ्यो सर।
ए बतासले झरिरहन्छ यो?
हजुर झरिरहन्छ सर, सुकिया छ।
यो मान्छेहरूलाई लाग्छ कि क्या हो दाइ? सबै यो काठहरूको टुक्रा सबै टिप्ने हो तपाईँले?
यो टिपेर जम्मा गरेर एक ठाउँमा राख्नुपर्छ सर। अब जम्मा गरेर गाडी बोलाएर अनि गाडीमा हालेर पठाइदिनुपर्छ सर।
ए अब यो दाउराहरू चाहिँ कहाँनिर जान्छ दाइ?
यो उहाँ टेकुमा पठाउनु सर, टेकुमा पठाउने हजुर, बाटोबाटामा पठाउने हो उहाँलाई।
टेकुमा पठाउने हो? ए
के छ
सो देख्न सक्नुहुन्छ दर्शकबिन, यस्तो छ यहाँनिरको अवस्था। अब हामी कतातिर जाँदैछौँ दाइ?
अब हामी उता जाँदैछौँ रत्नपार्क।
यो त हाम्रो यो अगाडि देखिरहेको यो दुबोको बस्ती चाहिँ के हो दाइ खासमा?
यो खुलामा त त्यो फुटबल खेल्नको लागि बनाएको अरे सर।
ए यो खुल्ला मञ्चमा के दुबो पनि रोपेको छ क्या त्यहाँनिर?
हजुर खुलामा त दुबो रोप्या पनि छ, छर्या पनि छ सर। अहिले यो 2 वर्ष भइसक्यो सर, यो कामलाई 2 वर्ष भइसक्यो लगभग।
कहिलेदेखि हो दाइ? 2 वर्ष भइसक्यो। ए देख्न सक्नु दर्शक पनि यहाँनिर यसरी यो भुइँमा यति धेरै सुत्नको लागि आनन्दको साथ सुतिरहनु भएको छ। यो दुबोमा त के हो, यहाँनिर लडीबुडी गरे पनि हुने रहेछ नि त, पुरै सुते पनि हुने रहेछ नि त।
हुने सर, हुन्छ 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 सर, कुनै सर्वा छैन, कुनै जनावर केही छैन, सुत्न आराम छ। यो हजुरहरूले खाइखेरि डस्टबिनमा हालिदिनुहोस् है, यो फोहोरहरू चाहिँ नि है, बाहिर नफालिदिनुहोस्।
सो उहाँहरू पनि बुझ्ने नै हुनुहुन्छ पुरै।
हजुर हजुर बुझ्नुहुन्छ। डस्टबिनमा
दाइ अनि यतातिर त के हो यो पुरै यो उसहरू पनि डस्टबिनहरू पनि राखेको रहेछ नि त।
यो फोहोरहरू राख्ने सर यो।
ए यो कुहिने नकुहिने फोहोर पुरै यसमै फाल्ने हो, बाहिर फाल्न पाइएन।
हजुर हजुर जम्मा यसमा फालेर नि गाडीमा हालेर पठाइदिनु, बाहिर फाल्न पाइएन हजुर।
यो बाहिर फालेको देख्यो भने के छ, के कारबाहीहरू पनि केही त्यस्तो हुन्छ?
यो कारबाही चाहिँ त्यस्तो खासै छैन, यस अझ सम्झे बुझाइ गरिदिनु भइरहेको छ।
ए हामी सम्झाइ बुझाइ गर्नुहुन्छ? ए यतातिर पनि रहेछ नि त।
हजुर यता पनि छ हजुर छ।
यो डस्टबिनहरू कति ठाउँमा छ दाइ? यो
यो डस्टबिन यो ठाउँ ठाउँमै छ हजुर यो।
ठाउँ ठाउँमै राख्नु भएको छ।
हजुर हजुर ठाउँ ठाउँमै छ।
अनि दाइ यो त यहाँ के के लेखेको रहेछ नि त यो?
यो डस्टबिनमा फोहोर हाल्नुहोस् भनेर गएकोहरूलाई देखाइदियो हजुरको यो डस्टबिनमा।
ए आउने उसहरूलाई चाहिँ डस्टबिनमा फोहोरहरू हाल्नु पऱ्यो भन्ने कुरा हो।
हजुर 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 त्यो ठाउँ ठाउँमै राखिदिएको छ हजुर सर।
अनि अरू उतातिर पनि देखिरहेको थिएँ मैले यो फुलहरू टिप्न नपाइने भनेर।
उता हजुर उता पनि छ कि बाह्र बस्न पाइँदैन भनेर त्यो पनि लेखेर राखेको छ हजुरको ठाउँ ठाउँमा।
ए बालेन शाहले के हो रत्नपार्कमा चमत्कारै गर्न लाग्यो है क्या हो यो?
राम्रै गर्नु लाग्यो।
राम्रै तपाईँलाई चाहिँ कस्तो लाग्छ दाइ?
हजुर राम्रै छ नि, हामीले काम पनि पायो, राम्रो पनि भयो।
हजुर। ए अनि तपाईँ बेलुका चाहिँ कतातिर बस्नुहुन्छ दाइ?
बेलुका घरतिर जाने।
सो देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँनिर दाइ पनि काम गरिरहनु भएको छ। यस्तो अवस्थामा यहाँनिर धमाधम रूपमा कामहरू भइरहेको छ। जुन यो दाइ यो चाहिँ खासमा के के छ दाइ यहाँनिर?
यो सिमेन्टी छ, बालु छ।
ए अनि यो चाहिँ अब यहाँनिर यो सबै यसरी नै हो बनाउने? यो पुरै सबै मापदण्डमै अनुसार काम भइरहेछ तपाईँहरूको यहाँनिर? ए दाइ पनि बिहानदेखि नै आउनुहुन्छ कि भन्नु त?
कमलको फुल हुन्छ रे पोखरीमा, अब के के हुन्छ,
ए जे होस् यहाँनिर केही नयाँ स्वरूप देख्न पाइन्छ हामीले, दसैँ पछि आउँदाखेरि यो चिटिक्कै देखिन्छ।
सूर्य हुन्छ, राम्रै हुन्छ, देखिन्छ।
अनि दाइ यो त यहाँ के के लेखेको रहेछ नि त यो?
यो डस्टबिनमा फोहोर हाल्नुहोस् भनेर गएकोहरूलाई देखाइदियो हजुरको यो डस्टबिनमा।
ए आउने उसहरूलाई चाहिँ डस्टबिनमा फोहोरहरू हाल्नु पऱ्यो भन्ने कुरा हो।
हजुर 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 त्यो ठाउँ ठाउँमै राखिदिएको छ हजुर सर।
अनि अरू उतातिर पनि देखिरहेको थिएँ मैले यो फुलहरू टिप्न नपाइने भनेर।
उता हजुर उता पनि छ कि बाह्र बस्न पाइँदैन भनेर त्यो पनि लेखेर राखेको छ हजुरको। बिहान चाँडै उठ्छु हजुर, चौरको फोहोर सोहोर जम्मै टिप्छु, म आफै टिप्छु, डस्टबिन हाल्छु, गाडी बोलाउँछु।
ए अनि यो चाहिँ के हो दाइ खासमा? यो त सुरुमै रहेछ।
यो पोखरी यो सुरुमै पहिलेदेखि छ सर यो।
यो पोखरीमा के छ? यो माछाहरू केही त्यस्तो छ दाइ?
यसमा माछा छ हजुर, माछा छ।
माछाहरू छ। यो माछाहरू कहिले कहिले हाल्यो यो पोखरीमा?
यो माछा पहिलेदेखि हालिरहेको छ हजुरको।
यो अनि यहाँनिर के माछाहरू के मारेर बेच्ने के त्यस्तो गरे?
यहाँ बेच्दैन हजुरको, यो यहीँ हो, चारा पिठो दिइरहेको छ हजुर।
अनि माछालाई चाराहरू तपाईँले हाल्नुहुन्छ?
म आफै हाल्छु हजुरको।
ए हरेक दिन हाल्नुहुन्छ कि दिनमा कतिपटक हाल्नुहुन्छ कस्तो?
हजुर हरेक दिनमा एकपल्ट हजुरको, रानी बस्नेमा एकपल्ट, यहाँ एकपल्ट हालिदिन्छु हजुर।
तपाईँले हाल्ने हो?
म आफैले सर 24 घन्टा
ए भनेपछि अहिले तपाईँ रत्नपार्कको त यो शंखधर उद्यान पार्कको त हाकिम भने पनि कर्मचारी भने पनि तपाईँ।
चौकीदार भने पनि चौकीदारले म आफै हो हजुर। यहाँ कुनै छैन सर अहिले।
ए तपाईँ अब यसो हेरौँ न, तपाईँ कस्तो ठाउँमा बसेर ड्युटी गरिरहनु भएको रहेछ, तपाईँ बस्ने ठाउँ हेरेर हेरिदिउँ न त।
हस् हजुर आउनुहोस्।
किन हामी अब यति बेला उहाँ दाइ बस्ने कस्तो ठाउँमा बसेर यहाँनिरको ड्युटी गरिरहनु भएको छ, काम गरिरहनु भएको छ भनेर हेर्नको लागि जाँदैछु। उहाँ बस्ने जुन यो कोठा यस्तो किसिमको छ रत्नपार्कको गेटमै।
तपाईँ यहाँनिर सुत्ने हो दाइ?
हजुर, म सुत्ने हो सर।
अनि खाना कतातिर पकाउनुहुन्छ?
खाना उहाँभित्र किचनमा छ सर, भित्र।
कता कता किचन चाहिँ?
उहाँभित्र अफिसभित्र छ हजुरको।
अनि यहाँनिर सुत्न दाइलाई डर लाग्दैन दाइ?
डर खासै लाग्दैन। अरू अरू आयो भने अस्ति दुईजना नरपरी खटाएको थियो, म चाइनातिर घुम्न गएँ सर।
ए चाइना कति दिन घुमेर आउनुभयो?
चाइना एक हप्ता घुमेर आएँ हजुर।
ए अनि चाइना जाँदा कतिको याद आयो दाइलाई यो?
यहाँ त आउनुभन्दा यहाँ सुत्न साथीहरू सुत्न सकेन नि, किच गर्नेहरू आएर राति तर्साएर एकजना झन्डै बेहोसै भएको थियो पत्रिका बेच्ने चाहिँ झन् म नआइपुगे मरिरहेछ हजुरको।
ए किचकन्डे आउँछ यहाँ?
म अहिले फुकफाक गर्छु र त्यो भएर म चाहिँ टिकेको छु हजुर।
ए रत्नपार्कमा तर्साउँछ र
तर्साउँछ हजुर, किच गर्नेहरू आउँछन्। अब राति अब म गइखेरि चाहिँ हजुरको अब आउने साथीहरू चाहिँ अब के गर्छन् हजुर, कसरी भोग्छन् त्यो थाहा छैन हजुर।
राति?
अब मेरो चाहिँ जाने समय भइसक्यो हजुरको।
ए राति गाह्रो हुन्छ।
अब
यो चाहिँ के हो दाइ? यो वाइफाई हो?
यो वाइफाई हजुरको। हजुर सर।
अनि यतातिर चाहिँ के हो दाइ? यो पुरै झ्यालहरू हो?
यो पर्दा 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 झ्यालोहरू सर यस्तै।
ए यो चाहिँ के भन्नु?
यतापट्टि ब्याङ्क हजुर, यो ब्याङ्क हजुर, ब्याङ्कले टिकट काट्छ हजुर अहिले।
ए यहाँनिर चाहिँ टिकट काट्ने हो?
हजुर, यो अहिले नगरपालिकाले होइन ब्याङ्कले गर्छ अहिले।
देख्न सक्नुहुन्छ यहाँनिर यो फुल टिप्न मनाइ छ भनेर लेखिएको छ र फुल टिपेमा यो 1000 जरिवाना, 1000 जरिवाना तिर्नु पर्यो दाइ यहाँनिर।
1000 रुपियाँ तिर्नु पऱ्यो सर, एउटा फुल टिकट तिर्नु पऱ्यो।
यो आजसम्म कतिजनाले तिर्नु भएको होला?
हुन त अहिलेसम्म तिर्न आएको छैन सर मैले।
तिर्न लगाएको छैन?
अब गरिबको बच्चाहरूले टिप्छन्, थाहा हुँदैन, पढाइ लेखाएको हुँदैन, टिप्छन्, सम्झा बुझाएर छोडिदिएको छ सर।
हजुर, तर उहाँहरूलाई सम्झाइ बुझाइ छोड्ने। ए दाइ तपाईँसँग कुराकानी गरौँ नि त। दाइ यहाँनिर कति दिन भयो दाइ यो काम गर्नुभएको?
यो 1 गतेदेखि।
1 गतिदेखि। यो कहिलेसम्म काम सम्पन्न गरिसक्ने हो दाइ यहाँनिर?
अब हुन्छ अब 1 महिना।
1 महिना। खासमा यो हामीले बनाइरहेको चाहिँ के हो दाइ?
नौग्रह, नौग्रह पोखरी,
यो नौ ग्रहमा चाहिँ कुन कुन नौ ग्रह पोखरी?
पोखरी सानो सानो पोखरी,
ए यो चाहिँ कसको योजना हो? खासमा महानगरकै योजना हो?
महानगरकै होला।
ए भनेपछि यहाँ काम गर्न के छ गाह्रो सजिलो के कस्तो छ दाइ?
अब सजिलै छ नि काम गर्नु त, खै
कतिजनाले काम गरिरहनु भएको छ यहाँनिर?
आज त 4 जना मात्रै छ, 5-6 जना डेली हुन्छ।
ए अनि बिहान कति बजीदेखि काम सुरु गर्नुहुन्छ, बेलुका कति बजीसम्म काम गर्नुहुन्छ?
9 बजेदेखि 6 बजेसम्म,
ए अनि खाजा चाहिँ कति बेला खानुहुन्छ?
2 बजे।
शनिबार पनि काम गर्नुहुन्छ कि शनिबार त छुट्टी हो?
शनिबार शैली हुन्छ हाम्रो मजदुर डेली।
शनिबार पनि काम गर्ने?
यो सिद्ध्याउनु पऱ्यो छिटो।
ओहो, दाइको घर चाहिँ कतातिर दाइ?
सुनाकोटी,
सुनाकोटी भने कता, काठमाडौँतिरै?
ललितपुर।
ए ललितपुरतिर है। अलिकति हजुरसँग कुराकानी गरौँ न। हजुरले त अब हजुर त आफूमा युथ हुनुहुन्छ होइन, हजुरलाई कस्तो लाग्छ बालेन शाहले गरेको काम?
हजुर,
अलिकति छोटो भनिदिनु न।
ठिकै छ सबै, पहिलाभन्दा चेन्ज छ, त्यही हो।
बालेन शाह मेयर भइसके पछाडि काठमाडौँको थुप्रै ठाउँहरूमा परिवर्तन भइरहेको छ भनेर सबैले भनिरहनु भएको छ नि त।
हजुर,
हजुरलाई चाहिँ कस्तो लाग्यो यहाँनिर यो विभिन्न ठाउँहरूमा फोहोरहरूको व्यवस्थापन गर्नको लागि यो डस्टबिनहरू पनि राख्नु भएको रहेछ, अनि त्यहाँनिर यो ग्रह भन्ने पनि बन्दै रहेछ होइन, यति धेरै पर्यटकहरूको भिडभाडहरू देखिरहँदा हजुरलाई चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो, खुसी लागिरहेछ, त्यही हो।
र यो त अन्त कतै बनेको छैन नि त, यो जुन यो ग्रह त, जुन यो 9वटा ग्रह त पहिलोपटक नेपालमै पहिलोपटक।
छैन, भर्खर सुरुवात हो।
दर्शक पनि यति बेला हामी यो बाहिर आएका छौँ। दाइले मलाई यहाँनिर देखाउँदै हुनुहुन्छ। दाइ यो चाहिँ के हो दाइ खासमा?
यो मेनबाट पानी खाने हजुर,
यो कसले बनाएको रहेछ दाइ?
यो मेयर साहबकै पालामा
मेयर साहबले बनाएको है। यो पनि बनाउनु भएको रहेछ नि, यो चाहिँ के हो दाइ यो खासमा?
यो पनि मेयर साहबले मान्छेलाई बस्नलाई पानी सानी परे बेला बस्नको लागि बनाउनु भएको।
ए यो बनेको चाहिँ कति भयो दाइ?
यो बस्या 2 महिना भयो हजुर, 2 महिना भयो।
2 महिना जति भयो। ए सो देख्न सक्नुहुन्छ दर्शक पनि प्रतीक्षालयमा यहाँनिर आउने जाने सर्वसाधारणहरू पनि बसिरहनु भएको छ र यस्तो साइडमा यतातिर पार्किङहरू पनि।